भ्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो मोमो पार्टी हुन गइरहेछ है। सो मोमोको लागि चाहिँ यो के हो रे? यो अर्ग्यानिक हो त यो सबै?
यो सबै अर्ग्यानिक प्याज।
यो आफ्नै बारीको है।
हो।
ल दिदी, के गर्दै हुनुहुन्छ? ल भनिदिनुहोस् त।
हामी त मोमो पार्टी गर्नु आँटेको, यो यस्तो मसाला बनाउन आँटेको अब।
है। ल मोमोको लागि तयारी। यता चाहिँ टमाटर काटेर, यो पनि अर्ग्यानिक लसुन होइन त?
अर्ग्यानिक लसुन सबै।
यो सबै गोलभेडा पनि आफ्नै घरको। यो बन्दा चाहिँ होइन होला होइन, आफ्नो चाहिँ फालिसक्यो होला। यो धनियाँ आज चाहिँ किनेर ल्याउनु भएको।
हालिसक्यो। त्यो चाहिँ आज चाहिँ किनेर ल्याएको।
ल यता खुर्सानी कटिङ हुँदैछ।
मासु।
अन्त हजुरआमा टिभी हेर्दै हुन्छ देखेँ।
हेलो, के भनिदिनुहोस् न त दुई शब्द
दुई शब्द के दिनु?
यो आफ्नै बारीको खुर्सानी काट्दैछु मैले मोमोको लागि।
है मोमोको लागि। ल अब म बाहिर त हिउँ परिरहेछ होइन, पुरा हिउँ परिरहेछ हाम्रो चाहिँ बाहिर।
उता झ्यालबाट देखाइदिनु, झ्यालबाट देखाइदिनु।
पातलो पातलो
जाडोमा चाहिँ ल अघि हिउँ परिरहेको थियो, ओ अलिअलि परिरहेछ।
हामी करेन्ट मोमो।
ल
लेग पिस देखाउँ, करङ देखाउँ सुपको लागि है। यो चाहिँ हामीले छुट्टै अर्डर गरेर ल्याएको है। यो त तरकारी खानै हुन्छ हौ यो।
अर्डरमै हो यता।
राम्रै मासु रहेछ हेर त।
त्यो सुपमा चाहिँ खानु नहुने होला।
के हाल्छ, के बजे?
ल हाम्रो यता के कटिङ हुँदैछ है त?
यो धनियाँ कटिङ हुँदैछ, हेयर कटिङ। त्यो झोलामा चाहिँ के छ हौ त्यहाँ?
हजुर यो झोलामा खै यो के हो थाहा भएन।
म माताजीलाई बिउ लाएर आउँछु।
यस्तो यस्तो खाएपछि त हामी त
पानी आउन आँट्यो, पानी आउन आँट्यो,
काम पाएन केही पनि।
यहाँ मलाई काम नगरी बसी बसी खाऊ भने नि
ल अब मोमो
पानी आउन आँटिसक्यो।
पानी स्टार्टिङ भयो। यता कान्छी छोरीले चाहिँ पुरा कटिङ दह्रो दिँदैछ क्या, मसल चाहिँ भरे
म खाने काम गर्दैछु।
पानी आउन आँटिसक्यो।
भरे।
अब उता गएर पनि यही दिने हो कि
भरे टन्नै। हजुर
अस्ट्रेलिया गएर?
उता अस्ट्रेलिया गएर पनि पुरा कटिङ गरिरहेको, टक टक टक।
जे पाए त्यही गर्नुपर्छ, जुन काम छ।
काम त गर्नुपर्छ, काम भनेको कामै हो, सम्मान गर्नुपर्छ जुन कामलाई पनि होइन।
पैसा आयो भने गर्ने हो।
मोमो मोलौँ न त
कति पानी पर्छ क्या हौ, अँध्यारो भइरहेछ।
होइन, के खाँदै हो?
अर्ग्यानिक भट्ट।
अर्ग्यानिक, जम्मा अर्ग्यानिक है, हामी चाहिँ सब अर्ग्यानिक खाने हो। हाम्रो भाँडाकुँडा चाहिँ खतरा, कफी खाने सब पल्टिरहेछ।
के आएर मकै
भटमास
भटमास पनि छ।
त्यो भटमास त
ओ मेरो कपाल सिन्धुपाल्चोकबाट आएको रे।
त्यो भएर खाइदा भटमास नै खानुपर्छ है। ल।
म पनि खान्न त।
कहिले बाबाले ल्याउनु भयो क्या?
अँ, अङ्कलले खाइसक्यो घरको मान्छेले, बाहिरकोले खाइसक्यो।
ल हेर्नु, सिन्धुपाल्चोकको भटमास
यस्तो कपडा चाहिँ कसको हो यो टल्किने?
दामी छ सिन्धुपाल्चोकको
मेरै हो।
के हो यो?
भटमास।
के हो त्यो?
के हो
सब सदमामा परे चाहिँ सबले के हो त्यो, के हो त्यो?
यो? जेन्ट्स हो कि लेडिज हो कि के हो यस्तो? यो सोफालाई यत्रो भारी बोकाइन्छ यार। यो
के भएछ? सोफालाई गाह्रो भएछ?
यो के हो यो? जेन्ट्स हो कि लेडिज हो यो? टिलिली टल्किरहेको छ भने कान्छी सोफालाई
ए मलाई रे के भारी, सोफालाई यत्रो भारी बोकाइदिएर भन्छ।
सोफालाई भनेको सोफा सुनेछ।
बिचरा माम यता सुतिराख्नु भयो। माम सुत्नु भएको?
टिभी हेरेर सुतिरहेको भने।
ए ल ल सुत्नु सुत्नु। खै हाम्रो यहाँ बारीमा चाहिँ के छ त यस्तो अर्ग्यानिक बारी हेर्नु है। चप्पल त खतरा। ए आम्मा हो, अर्ग्यानिक बारीमा हामी चाहिँ अहिले अब एकछिनमा मोमो बनाएर खाँदैछौँ। यसो हेर्दै गर्नुहोला। अर्ग्यानिक बारी तरकारी हेर्नु है। यहाँ अब अलिक दिनमा यसको सरू फल्छ। टमाटर रोजमेरी है, यो रोजमेरी कसलाई चाहिन्छ सम्पर्क राख्नुहोला मसँग, मेरो घरमा पनि टन्नै छ। नजिक होला नि होइन?
हजुर ल आन्टी भन्नु त के मुछिरहनु भयो अरे कि?
यो
के मुतिरहनु भएको छ? के मुतिरहनु भएको छ?
बफ किमा यता चिकन बन्दैछ, यता बफ।
आज मोमो पार्टी।
कतिजनाले खाने हो यो
आज 20-22 जना हुन्छ।
है?
टन्नै हुन्छ मान्छे आज।
को को त्यो
तल जाँदा बाहिरकै मान्छे गरेको छु।
आज चाहिँ टन्नै मोमो पार्टी चाहिँ हुँदैछ। कोही भोकै आउँदैन नि मोमो खाने भनेर।
म त भोकै छु जस्तो लाग्यो, भात खाएर पनि भोक लागिसक्यो।
म भात थोरै खाएको भनेको धेरै हालिहालेको छु।
मोमो देखेर होला नि।
मोमो खाँदा भरे मोमो खानेलाई पनि भोक अलिकति लाग्छ। मेरो पिठो पुग्दैन जस्तो लाग्छ। 5 किलोलाई
यहाँ बोल्ने च्याम्पियन दुईजना
पुग्दैन
5 किलोलाई 3 किलो मात्रै बनाएको छु मैले।
हो
ए होइन, 4 किलो, 4 किलो 3 किलो ल्याएको थिएँ घरमा, 1 किलोभन्दा बेसी थियो।
हो। यहाँ मोमो पार्टी चाहिँ दह्रो हुँदैछ हाम्रो।
फाइनली हामी अहिले
मोमो बनाउँदैछौँ।
सोफा गएर उठेको छ। फाइनली हामी आइपुगिसक्यौँ।
ल एउटा बनाएर देखाइदिनु त। ल कसैले देखाइदिनु त यहाँनिर।
यता स्पेसल कुक यता हुनुहुन्छ,
हामी त यता चिकन मोमो, यता बफ मोमो, यो
हेड सेफ
यहाँ चाहिँ चिकन मोमोको लागि सानो भाँडा,
चिकन मोमो, चिकन यहाँ
मोमो पसल राखेर बस्नुपर्ने मान्छे ठेक्कपट्टि गरेर कहिले फाइदा के
यता चाहिँ ठुलो भाँडा।
है।
कुरा आउला फेरि मान्छेले।
के अरे के अरे
मोमो बनाउनु जान्ने मान्छे, मोमो बनाएर बस्नुपर्ने मान्छे ठेक्कापट्टि गरेर कहिले
ठेकाबाट
ए फोन आयो नि।
उँभो लाग्छ होला फेरि।
टेबल
भुइँमै बसेर बनाउनु पर्ने है।
ल हो नि त है।
म्याट लिएर आएर
मोमो त खतरा हो नि, स्टेप स्टेपमा कस्तो कस्तो बन्ने हो।
बैठो बैठो कस्तो कस्तो I don't know.
हेर्नु नै पर्यो।
हेर्ने हेर्ने दर्शक पनि चाहियो,
हेर्ने दर्शक पनि चाहियो।
हेर्नु पनि पऱ्यो नि हौ। कोही कोही त कस्तो के के गरिरहेको छ।
हामी त भर्खर काम सकेर निस्केको।
के काम थियो?
पानी बेसरी परिरहेको क्या तिनीहरूको अलि ढिलो हुन्छ, नआउनु
मिना दिदीको आज
कसको
पनि सक्छु, आयो भने पानी रोकेपछि चाहिँ निस्किन्छु भनेर थियो।
कुस्मिता? ल
मिना दिदीको आज छ्याङ पार्टी थियो क्या घरमा।
हो मिना।
ए यहाँ त उयो भइरहेको अरे।
पार्टी होइन, पकाएको हो।
ए पकाइरहेको।
छ्याङ पकाइराख्नु भएको थियो आज बिहान 4 बजेदेखि होइन,
4 बजे त उठिनँ हौ, 4:30 बजेदेखि कति बजे
मैले चाहिँ 5 बजीदेखि,
4:30
5 बजीदेखि चाहिँ हो मैले चाहिँ बसाएको। 11 बज्यो, तिन पानी लास्टको त
घडी हेरेको 4 बजिरहेको रहेछ। ए के उठ्नु भनेर नउठे, फेरि मनै मानेन, फेरि उठेँ।
कम्ती मिठो निद्रा लाग्दैन हौ बिहानीपख त।
4 बजे उठ्न सक्नुहुन्छ?
हामी त जहिले उठ्छ 4 बजी।
बानी नै बिहान
मैले त घऱ्याङ घऱ्याङ गरेको छु नि
काम पऱ्यो भने त उठिन्छ, नत्र किन उठ्नु।
हामी त उठ्दा मेडिटेसन बस्नुपर्छ जहिले उठेर, ऊ सँगसँगै काम नपाए पनि बुढो सँगसँगै उठेर बस्नुपर्छ तोक्रोको साथी।
बाबा त 3 बजे उठ्नुहुन्छ नि झन्। म त आजकल उठ्न सक्दिनँ, 6 बजे उठेको थिएँ।
टोक्रोको साथी
पहिला पहिला त उठ्थेँ,
उठ न बुढी उठ, उठ न बुढी उठ,
अहिले त होइन।
कहिले लाउने होइन अनि अहिले
उठ न बुढी उठ न भन्ने हो।
है।
नलाइ नलाइकन देखिन्छ।
अनि साथी मात्रै बस्नु, तपाईँ मेडिटेसन चाहिँ नगर्ने।
मेडिटेसन गर्ने अनि खुट्टा दुख्छ नि अन्त यो घुँडा, अनि घरि तनक्क तन्काउने, घरि खुट्टा खाटबाट झुन्डाउने, अनि घरि डल्लो पार्ने, कस्तो दुख्छ
त्यो निन्द्रा बिग्रिन्छ नि है। त्यो
अनि
जहिले त्यस्तै हो मलाई।
जबरजस्ती त के उठ्नु, मजाले निन्द्रा पुग्ने गर्छ।
अन्त अनि निद्रा लागिरह्यो भने आएर पानी छ्याम छ्याम पार्छु अनि जान्छु, अनि छ्याङ्ग हुन्छ।
त्यस्तो बिजोग छ
कहाँ त्यो पानी छम्काएर हुन्छ निद्रा लागेको बेलामा?
कस्तो निद्रा लाग्छ कहिलेकाहीँ चाहिँ, अनि दिउँसो
कस्तो गाह्रो हुन्छ, टाउको दुख्छ मलाई त।
मेरो त यो आँखा पोल्छ कि कस्तो छिटो।
सुत्छु।
छिटो उठेको राम्रो हो, राम्रो त, तर सबैलाई सुट गर्दैन।
आँखा त पोल्दैन हौ, बानी नै भएको छ। 9-10 बजी चाहिँ सुत्छु क्या म त। अनि 9 बजी नै
तपाईँहरू ढिलो सुत्नुहुन्छ नि, ढिलो चाँडो उठ्ने त्यो त भएन।
छिटो सुत्छ।
म त आजकल अलिक ढिलो सुत्नुपर्ने भएको छ।
मोमोसँग हानेर हानेको के हेर।
सत्य भइहरू हाम्रो तामाङ दाजुभाइहरू।
ल हाम्रो मोमो बन्दैछ, मोमो खाँदै हुनुहुन्छ अब चाहिँ।
घाममा बनाउन
दिदी कस्तो छ मोमोको टेस्ट? दामी छ नि त।
यो थप्ने हो,
तपाईँलाई कस्तो लागिरहेछ? कस्तो छ मोमो सबिना बहिनी?
शिशिरलाई थप्देऊ न।
यो थप्ने हो, अलिकति खाऊ न।
शिशिर चिसो दाइ कस्तो छ मोमो?
सकाइदियो।
है
ए म त त्यहाँ किन उछिटेर यस्तो आयो भने।
यमी यमी
होइन यो चिसो भयो भने कुखुरा दिए जस्तो किन यस्तो गरेको?
मान्छे
मोमो।
छोरो पनि आएछ।
पछाडि आएन क्या।
दामी दामी।
ए बिचरा छोरा ठिक छ, अगायो।
मिठो छ। हाम्रो किर्तुलाई मोमो पुग्यो। हो त, मन्दिरमा भगवान् हो कि मन्दिरमा बस्दै हुनुहुन्छ ध्यान गरेर होइन त? पुग्यो मोमो? ए ल, मोमो पुग्यो भन्दै।
हाम्रो पार्टी मात्रै यता भयो।
पार्टी मोमो पार्टी। सबिना ठिक छ नि? एकछिन म्युजिक चाहिँ अफ गरौँ होला।
अब एउटा झाँक्री चाहियो के जान्ने खालको कतै छ सम्पर्कमा बिना।
किन?
हाम्रो सासूलाई फलुला बिगार परेछ अरे माथि जोखाना हेरेको, जोखाना हेर्न आएको थियो बिहान आमाजीले।
ओए कसले भन्यो नि त्यस्तो?
अहिले जे भए नि मनको सन्तोष।
अलिकति बाँकी पनि राख्नु। सबैले
ए बाबु म खाने हो
सबैजना झुटो बोल्दा फोन गरेर मलाई आज अहिले प्रधान यहीँ आइपुगिसक्यो होला।
बाबु।
प्र्याङ्क होला नि।
ए बाबु अरे बुढो भनेको त अर्को हालिदियो राख्छ, अर्को चाख्ने।
यो चाहिँ अहिले
कति खान्छ अनि मोमो?
एक प्लेट ड्याङ्गै
कुखुराको आदत लाग्छ।
ओहो
ए यसले गर्दाखेरि मेरो ब्लर आएको रहेछ यताकोपट्टि यतापट्टि
के भन्छ? मिठो।
भन नि।
भएन है, मैले त्यही भएर ब्लर आयो भने।
अहिले खाएर नाच्नुपर्छ सबैजना। बाबु अब खाएर नाच्नुपर्छ एकछिन
ल कस्तो छ सिस्टर मोमो?
किन नाच्ने?
खुसियालीमा, बुढी जाने खुसियालीमा।
पुग्यो। ल यता हेरौँ न कान्छी,
कान्छी यता हेर्ने, कान्छी यता हेर्ने आन्टीले खुसियालीमा नाच्ने भनेको रुन्छ त्यही त।
हाम्रो कान्छी जाने खुसियालीमा है।
रुवान खान्छ पुटे।
बल्ल बल्ल नलागेर कस्तो टेन्सन है।
ल
खाएको मोमो खाएको
हो रहेछ, हो रहेछ।
तातो मोमोले के
यहाँ पोलेको
कस्तो भइरहेछ मोमो?
अलिक कोक पनि खानु पर्थ्यो दुई।
मोमो कस्तो भएको छ कान्छी?
ए दामी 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 दामी।
च्वाक भएछ।
मैले दामी भन्ने बित्तिकै हाँस्यो अमर भाइ।
अब नानी त भन्नु पऱ्यो नि है, बुहारी होला। बुहारी मेरो पनि बुहारी होला नि त होइन?
बुहारी त हो त, बुहारी नानी नाता नातिनी।
अनि
छोरी के खाने हो?
दिदी के खाँदै हुनुहुन्छ?
म त यो आइरक,
आइराख
आइरलाई हामी त हेङमा भन्छ,
आएन।
आइराख
राईले भन्छ हेङमामा, तामाङले भन्छ आइरा, नेवारले भन्छ ओइला,
हेङमा। ल अब हामी खाइसकेको अवस्था।
गुरुङले के भन्छ?
गुरुङले नारेपा भन्छ,
नारेपा।
पा
नारेपा।
तिमीले के भन्छ बाबु?
कोही पा भन्छ छ्याङलाई।
को के भन्छ?
राईले अर्को छ्याङला त खाबात भन्छ है, खाबात।
खाबा
तामाङले भन्छ जी जी। कति छ मेरो तामाङको जी।
अझै हाम्रो मोमो बनाउनै बाँकी छ होइन।
त्यहाँ चिसो हालिदिनु पर लिएर आऊ गिलास लिएर आउनु। प्लास्टिक गिलास।
Have a safe journey.
त्यही पनि भन्दैन, थप्पडी बजाइन न भयो।
आमा सरेछ क्या केक।
बत्ती बाल्दैन यसमा चाहिँ उयो के जाति यसमा चाहिँ उयो बाल्दैन।
ल
ह्याप्पी बर्थडे कसको ह्याप्पी बर्थडे?
कान्छीको have a safe
birthday घरतिर
ओइ अनि यो झिकेर गर न। अनि यस्तो होइन केही नि हुन्न।
Have a safe journey wish.
journey.
लाग्दैन।
गइसक्यो त केक त बाहिर बाहिर।
भोलि यता सार न।
यहाँ राख न यहाँ।
हो त्यो गर न बरु त्यो फ्याक।
ल
मैले काटिसकेँ।
To you.
Happy birthday to
Happy birthday, dear Prisha.
Happy birthday to you.
आयो छोरा अब के भन्नु हामीले ह्याप्पी बर्थडे त होइन यो।
ए उहीको उसको पो बर्थडे।
होइन, have a safe journey.
Congratulations.
Journey.
भन्दैन
दाइ अलिकति अलिकति यता।
फोटो खिचिहालेको हुन्छ। फोटो खिचेर कतिवटा कपाल सपाल मिलाएर बस्दैन नि।
हाल्दैन नि त, कसले हाल्छ र? हाल्दैन।
म त हाल्छु।
हेलो कृतान।
मलाई खुवाउने नि।
कसले मम्मीले
रियानुले खुवाउने होला।
जसले ल्याएको उसलाई खुवाउने नि।
त्यही त, म खोज्दैछु। रियाना कसको नाम
ल्याउनेले खुवाउने हो क्या?
मैले ल्यायो, अरू हजुरले खुवाइदिनु पर्दैन त बहिनीलाई। ल जानु त।
कसैले खुवाउँदैन, मलाई खुवाइदिनु।
ल।
धेरै भयो, सबै पस्यो। निकालिरहेको छ, ल खुवाइदिनु। तिमीहरू कति ढिलो गरेको।
Have a nice journey.
म त जान्छु।
अलिअलि त लगाइदिँदा नि हुन्छ। आउँदैन के जाँदा जाँदै खाऊ।
के हो? लगाइदिएको?
राम्रो हाल।
खोइ?
टिके। त्यो टिभीको अफ गरिदिनु न।
खाऊ रे, ओए, खुवाउनु पर्छ हौ, पापी।
ल, फिनिस भयो होइन त? ल। ल, आजलाई चाहिँ यति नै। Bye bye, see you next vlog.